भन्दाखेरि
फेन्डो आँगन फेन्डो अहिले फेरि बाग्ने ठाउँ नपाउला नि।
पाउँदा पाउँदा बाग्ने क्या बिचरा।
यो आँगन त मेरो ठुलो आँगा पो बनेछ मलाई, यो हाम्रो मिङपाङ पो बनेछ कि यो बाबुलाई मना के क्या सबभन्दा ठुलो छ र त क्या।
दसैँमा मासु खाने जतिलाई
ल है, हाम्रो चाहिँ यहाँ दसैँमा झ्याप्पला र मासु यस्तो छ, हेर्नुहोस् है। पुरै अब
होइन, मासु खानेलाई यसलाई टुङ्ने हो, मासु खाने मान्छेलाई चाहिँ यसले टुङ्ने हो।
होइन होइन, हाम्रो त
होइन यसो भने होइन होइन, दसैँमा त यो मासु खाँदैन है हाम्रो, यस्तो दुःख गरेर रोग गराउँदैछ, खानुहुन्न हो भने बेमा हुँ भन्ने अर्कोले ऊ खाएको पनि त्यो यसलाई फेरि ठिक पार्छ नि फेरि। तपाईँहरूले
होइन, दसैँमा चाहिँ यो खाइदिनु पर्ला हौ, कुरै सक्यो क्या।
शेर्पाहरू जतिले जतिले मासु खान्छ यसले लिएर लगेर ठुमाउने हो।
शेर्पाहरूले यो खायो भने नि यसले खत्तम सखा पार्छ नि।
ल
शेर्पाहरू यो बुद्ध भगवान् मान्ने जतिले यसले ठिक पार्छ नि मासु खानु होइन होइन खानु।
होइन, म चाहिँ यही खाने हो, कुरै सक्यो। म चाहिँ यही खाने। ल पुरै घरभित्रै पालिरहेको छु है। दसैँमा हाम्रो मासु, हाम्रो चाहिँ मासु यही हो।
होसियार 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 मासु नभन्न बदमास।
अहिले चिल्यो भने चाहिँ फेरि टाउकोमा। ल को कोलाई मनपर्छ ल अहिले नै अर्डर दिइहालौँ त। प्लेटको चाहिँ 300 रुपियाँ मात्र हो।
मेरो तुरु भन्छ फेरि 500 हो है फेरि यो त।
होइन, भित्रको चाहिँ बाहिरको चाहिँ 500।
त्यसो भन्नु हुँदैन
निङ्जे त निङ्जे, हामी त गाउँमा कति खान्छ यता
दामै मिलेको छैन के गर्नु? ए ल्याउँ के नि, ल्याउँ के नि।
ल। ए के अरे गाउँमा अन्त त नि
अब फेमस ल्याएको नभएको कुरो गर्ने अहिले
ल को कोलाई मनपर्छ हौ ल अर्डर दिइहालौँ त, यहाँ अहिले नै प्याक गरिहाल्नु पऱ्यो।
ल है।
60 जनाले हेरिरहेको छ अहिले
सुसारीजना।
यहाँ लाइभमा कि, लाइभ 60 जना हेर्छ, 63 जना हेर्छ।
ए होइन होइन, झुट बोलेको होइन, यो त सबै झुट बोलेको हो, आङनुरीले झुट बोलेको हो। ओ मन पेमे हुँ
ल के अरे क्रान्ति गरेर आउनु त यतातिर क्रान्तिकारी साथीहरू। अहिले टोकेपछि
मिना मिना बिना मिया क्या बुइन हो मासे छ मासे छ थेप्सिङ लाग् पनि लागि त थेन सेसा
मलाई नि है दाइरे ल अर्डर दिने चाहिँ अब यसकोले चाहिँ अब एकदम हड्डी खिएको होइन के अरे त्यस्तो कुराहरूमा चाहिँ यसले औषधिमा काम लाग्छ कि। ल काम के अरे खाने जति सबैजना अर्डर दिउँ है, घरमै छ ल घरमै।
खाने जतिहरू सबै उसपति हो भन।
अनलाइन बुकिङ घर घरमै फेरि के अरे डेलिभरी सिस्टम हो है।
हजुर
ल ठुलो पनि फेरि काम त ठुलो छ हौ, धन्न नट चिल्ने चाहिँ अहिले चिल्यो भन्दा एउटाले चिल्ने सबै आएर चिलिदिन्छ त यहाँ त।
मलाई त्यसलाई थदौ म्याउ है थदौ सिनौ सखा पारे कुत्रो ममा त दियो
तमाको थोतङ साइज पकाएको आमका टक्क थोइकी। अरिङ्गालको गोला, अरिङ्गाल है अरिङ्गाल गोकर्ण चोकमा होइन, यो नामगेलमा हो है।
गोला रे नङ त्यसो ठल काङलो काङलो
अरिङ्गालको गोला
त्यमा त्यसो गोला त हिन
गोलातिर
गोला मिना गोला मिना गोला सिने नङ ग सिन र त्यसो नङ सखा पारिएन है।
अहिले टोक्यो भने चाहिँ यहाँ बाउको बेचेको छ है, भाग्नुपर्ने अवस्था हुन्छ। डोको थुन्नै भित्र छिर्नुपर्छ फेरि।
कसम मलाई तो बम्बो हेर्न
त्यो त कम त ठुलो है।
आउनु रे
औँसी पूर्णिमा तान्यो भने चाहिँ एकदम ऊ हुन्छ।
थो माता चाहिँ मी खाङ मिग्यो मन निङ चाहिँ दिक्पा जिउ त होला तुकिल म्याउ कसे दिक्पा हुन्छ सेम चाहिँ हो नि त
ल दिक्पा चाहिँ दिक्पा हुन्छ, तर एकदम मिठो हुन्छ हौ यो त।
झन्
मट्टी तेल प्रयोग गरेर चाहिँ गनाउँछ नि त फेरि त्यसो त।
मी ल्यामु ल्यामु सुमा
कलमी पनि भनेर
आरकसँग मिठो हुन्छ अरे त्यही मजाले।
आरा त यहाँ
ल कसैले नदेखेको प्रत्यक्ष लाइभ यो एकदम डेन्जर चाहिँ डेन्जर हो खासमा होइन। सबैभन्दा बहादुरी चाहिँ मै रहेछु कि अगाडि आएर लाइभ भन्नुपर्ने। अब अहिलेसम्म यस्तो अरिङ्गालको लाइभै देखाएको छैन होला कतिले, आज प्रत्यक्ष लाइभ देखाएर छु कि म। ल उस्तै मान्छेलाई त यहाँ चिलेर भने मारिसक्यो होला, तर म चाहिँ बाँचेँ कि।
खुसी हेर्किन गबगल्सी छेर्किन मिना मिना मिना।
आङधुरी आरक थुसी हेर्किन गाबा गल्सी छेर्किन भन्नु न।
ल
गाबा गल्सी छानो है छानो।
अरिङ्गलको गोला है, अरिङ्गलको गोला। ल हेर्नु त कत्रो ठुलो छ, विचार गर्नु त, लगभग 1 क्विन्टल छ होला यो मेरो विचारमा, यति धेरै ठुलो छ अरिङ्गल है। अरिङ्गल साथीहरू थाहा होला नि त, मौरी खाने अरिङ्गल क्या। अस्ति हाम्रो प्रधानमन्त्रीजीले भन्छ नि अरिङ्गल बन्न सिक्नुपर्छ भनेर। ल अरिङ्गल बनाऊ त यहाँतिर। यो चाहिँ घरियासी अरिङ्गल है। सोलमारीसँग त धेरै हुन्छ सर। हजुर सीतान्ती पासाङ दाइ ल अरिङ्गल तानौ है, आउनुहोस् यता। ए झन्नै चिल्दियो यार। ल प्रत्यक्ष लाइभ हेर अरिङ्गलको गोला। पासाङ दाइलाई पुरै बुङ्गोज गरेर यहाँबाट के अरे पठाइदिउँ क्या दुबईमा। टोके पनि केही फरक पर्दैन, अलिअलि मात्रै दुख्छ होइन, अलिअलि चिलाउँछ भनौँ न। ढुङ्गाले हान्नु त के ढुङ्गाले हान्नु, हातले यहाँ हातले भ्याइहाल्छ नि यो त, यहाँ हातले भ्याउँछ त, ल हातले भ्याउँछ। ल ल हेर्नु त मैले हातले छुइरहेको छु यहाँ, केही गरेको छैन क्या, यति ज्ञानी रहेछ होइन। मेरो फेस देखाउनु भन्ने कुरा गर्नु साथीहरू, ल फेस देखाइदियो त। ल ल हेर्नुहोस्, घरमै छ कि घरमा घरायसी अरिङ्गल हो यो चाहिँ खासमा, अर्ग्यानिक भन्दा मिलेन, समाज पर्छ क्या हो। अब चाहिँ चिल्ला भन्ने डर लाग्यो है, भागेँ म चाहिँ। ल तपाईँलाई यसो फेसबुक लाइभ मात्र देखाएको हो, कतिले अरिङ्गल भन्ने थाहा छैन होला होइन, तर यसले चिल्यो भने चाहिँ कति चिलाउँछ, कति चाहिँ अब पोल्छ भन्ने कुराहरू चाहिँ अब सम्बन्धित जो पीडितहरूलाई मात्र थाहा हुन्छ होइन। अरिङ्गलको लाइफ हाने आज। पासाङ तामाङ चिलाउने मात्र होइन मोटाउँछ अरे। अँ एकदम मोटाउँछ नि त तपाईँको, के अरे यति धेरै मोटाउँछ नि चिलाएपछि। आमा यसको स्वाद त तपाईँले चाखेको छैन होला, जो पीडित छ नि उनीहरूलाई मात्र थाहा हुन्छ क्या चिलेपछि कति मोटाउँछ भन्ने कुरा त। आँखामा चिल्यो भने चाहिँ तपाईँको आँखा पुरै दुइटै बन्द हुन्छ त, 2 दिनसम्म त। बुद्धराज सर ल तपाईँलाई यहीँबाट चाहिँ अब 1 केजी पठाइदिउँ क्या हो, 4-5 केजी त आउँछ होला यो त, औँसी पूर्णिमा काट्यो भने त। लात्तीले हान्नु रे, लट्ठीले के हान्नु, लट्ठी नै हान्नु पर्दैन, यहाँ हातले भ्याउँछ यी।